दर्शक, म झापामा आइसकेपछि आज भक्का खाँदैछु। यो भक्काको मेरो पहिलो अनुभव हो। यो पूर्वमा चाहिँ निकै चर्चित रहेको रहेछ, तर मैले चाहिँ पहिलो पटक यसको टेस्ट लिँदैछु। कस्तो हुन्छ देख्दा सामान्य चामलबाट बनेको भक्का खाँदा अत्यन्तै मिठो।
तातो तातो भक्का चाहिँ यहाँ आएर खाएर मात्रै जाउँ जस्तो लाग्छ प्राय मलाई चाहिँ।
हजुर, भक्का कतिको मनपर्छ हजुरलाई?
भक्का। यो बेस्ट हो, बेस्ट।
एकदम बेस्ट खाजामा।
धेरै जसो मैले खाने भनेको यहाँ नै आएर खान्छु। निकै राम्रो पनि बनाउनुहुन्छ उहाँले। विगत धेरै वर्षदेखि नै यो व्यवसाय राम्रोसँग चलाएर आइरहनु भएको छ उहाँले।
हजुर।
मनपर्छ। मेरो बस्ने त अलि तल भए पनि म यहाँ आएर भक्का खाएर मात्रै अनि फेरि फर्किने गर्छु।
ए, अनि यो भक्काको फाइदा चाहिँ के हुन्छ? अब के अरे अर्ग्यानिक छ सबैभन्दा त, होइन?
हजुर हो, अत्यन्तै। अब यो भनेको अब फाइदा नै हो, किनभने अब पिठो मुछेर मजाले अब पिठो माडेर बाफमा मात्रै पकाएकोले यसमा कुनै चिल्लो पनि हुँदैन, मसलाहरू पनि प्रयोग गरिएको हुँदैन।
हजुर
अब केही पनि त्यस्तो नहुने भएको कारणले गर्दाखेरि अब अहिलेसम्म कुनै असर नपरेको नै जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
र
कतिवटासम्म खान सक्नुहुन्छ हजुरले चाहिँ?
मैले त खाँदा त अब भोक लागेको बेला त धेरै पनि खाइयो, तर प्रायः मैले दुईवटा नै खाने हो।
ए, दुईवटा खानुहुन्छ अनि यहाँ आएर खाएर मात्रै घर प्रस्थान हुनुहुन्छ।
प्राय अब सधैँ त होइन, अब भए पनि अब कुनै कुनै बेलामा यता काम परेको बेला चाहिँ यतै आएर प्रायः जसो खाने चाहिँ यहाँ नै हो।
सधैँ हाम्रो डेली डेली खाजा यही हो, बच्चादेखि लिएर वृद्धसम्मलाई हो।
ए, अनि कतिवटा लग्नुभयो आज?
पाँचवटा।
हजुर, पाँचवटा।
पाँचवटा।
को कोलाई हो?
यो दुईवटा दुई दुईवटा खानुहुन्छ, एउटा सानो भाइले खान्छ।
ए हजुर। अनि स्कुलबाट आइसकेपछि खाजाको रूपमा चना चटपटे चाउचाउ भन्दा यही दिनुहुन्छ बच्चाहरूलाई?
यही यही दिनुहुन्छ, यही मन पराउँछन् केटाकेटीले जाडोको सिजनमा चाहिँ।
हजुर।
अब गर्मीको सिजनमा मकै पोल्नुहुन्छ यहीँ उहाँले नै, अनि मकै हो।
ए ए हजुर।